यो मैले यहाँ आएर अपलोड गरेँ। पुग्ले सुपनमा खर्च बोक्ला भिडियोले।
नमस्ते सबैजनालाई।
फेरि हाम्रो गर्नु टेन्सनमा छन्, के गर्ने अब दिदी नआएर।
दक्षिण नाला बस्ने रिजललाई चाहिँ चिन्नुहुन्छ?
दुर्गा रिजललाई नलाउन त्यत्रो अर्दै समोसा सबै आधा त भइसकेको छ मुसाले जस्तो।
चटनी त टोक्रै लिएर भएछ सन्चै। ला नयाँ भएछ त।
पुरै नयाँ भएछ त नि, यहाँ त दामी भएछ कि हुन नि। अ भाइ के छ खबर, ठिक छ? हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म चाहिँ आज 8:30 भयो बिहान बिहान हिँडेको मौतर, किन हिँडेको भन्दाखेरि भिडियो अपलोड गर्न। भोलि लाएर भिडियो अपलोड गर्न खोजेको, भिडियो अपलोड भएन। अन्त खाना बनाउने साली थिइन्, कता भाइ
गए टमाटर पोल्नु त।
बनाउने साली छ नि, त्यही भएर खाना नबनाइ नबनाइ बिहान बिहान भिडियो अपलोड गर्नुतिर लागेको। हिजो फोन चार्ज त गरेर आएको थियो, अहिले फोन पनि चार्ज गर्नु पऱ्यो उता माथि गएर। घामै लाग्दैन, 2-3 दिन भयो घाम पनि लागेको छैन, यति मुस्किल भयो। फेरि एउटा एउटातिर झमेला भइरहेको छ कि के हो के हो, म आफै छक्क पर्छु। कहाँ थियौँ गरेर लाग्छन् भने मलाई थाहा छैन। आज बिहानभरि गरेँ, अहिलेसम्म भिडियो अपलोड भएन। के अरे छौ टमाटर पोलेको किन माथि के भएर, माथि के भएर?
आगै जल्दैन।
मन्जुले बिहान 5 बजे उठेर खाना बनाउनु थाल्यो कि, अहिले ट्याक्क 8:30 भयो, अझै भएछिन।
भ्याएँ चटनी बनाउनु।
ल बनाएर राख है, म भिडियो अपलोड गरेर आउँछु है। पहिला भिडियो अपलोड गर्न जान्छु सबैभन्दा पहिला त मेरो भिडियो अपलोड नगरिकन मेरो दिनचर्या सुरु नै हुन अप्ठ्यारो लाग्छ कि मलाई। सधैँ मैले यो ठाउँमा राखेर भिडियो अपलोड गर्थेँ, यो ठाउँ भिडियो अपलोड गर्ने, तर यी छाता छाता नै ओढाइदिन्छु यहाँ पानीले भेट्छ भनेर। तर आज चाहिँ भिडियो अपलोड भएन यहाँ राखेर पनि, 3 चोटि कहिले 2 चोटि हुन्न महिनामा। अनि त्यसतिखेर चाहिँ माथि वाइफाई छ, मौतर जानुपर्छ लगभग यहाँबाट 15-20 मिनटको बाटो होला, त्यहाँ जानुपर्छ भिडियो अपलोड गर्न। त्यहीँ गएर भिडियो अपलोड गरेर आउँछु। त्यसपछि आज एक ठाउँमा जानु छ, आएपछि ल आइछु र भिडियो अपलोड गर्न त आएँ, दोकानै खुलेको छैन, दोकान बन्दै छ। यहाँ भिडियो अपलोड गर्ने, यहाँ वाइफाई भएको टुले आउने बित्तिकै 25 रुपियाँ चुना लगाइसक्यो। अनि मिठो खाइस् नि 25 रुपियाँ केले बना 25 रुपियाँ र राखेको छ, खेल्ने छ के हो त? भिडियो मैले यहाँ आएर अपलोड गरेँ, यो कङ्का यहाँ आएर भिडियो अपलोड गर्न पाएँ बल्ल। सुन त मोबाइल कुप्ले सुबनमा त त अँ खा खा। ट्याक्क 9 बजेर 50 मिनट भयो भिडियो अपलोड गरेर हुँदाखेरि अब चाहिँ हिँडेको घरतिर। मोबाइल पनि चार्ज गरेँ अलिकति, धेरै त भएन अलिकति भयो। वाइफाईमा छिटै हुन्छ कि अपलोड पनि 10-15 मिनटमा हुन्छ। बिटुले बिहा 30-50 रुपियाँ। भिडियो अपलोड गरेर त घरमा त आइपुगेँ। आज भिडियोले कमाइ बोक्ला, आज खर्च बोक्ला त, जान आउन भिडियो अपलोड गर्न आउन, त्यसपछि बिटुलाई चिप्स सानो यहाँ चाहिँ बल्ल म आएपछि मिल्दैछ नि यहाँ, कस्तो कस्तो बसेको थिएँ मिल्दैछ नि। ओ सानोलाई चिप्स लिएर आइदिएछ। आज खर्च बोक्ला भिडियोले, हँ आज भिडियोले खर्च बोक्ला भनेको। जान 200 होइन, आउन 200 राखौँ न हिसाब, होइन 50-50 ल राखौँ, 100 100 200। सानोलाई चिप्स 20, बिटुले खायो होला, मैले खिलाइनँ है बिटुलाई, त्यो उहीँको उसले खिलाइ, के के खिलायो भने लगभग 80-90 रुपियाँ खिलाइ कि त्यसले के के खिलाइ, 80-90 रुपियाँ खिलाइ। यत्रो खर्च भयो जान आउन। आज भिडियोले बोक्छ यति खर्च कुन्नी है, बोक्छ बोक्दैन, बोक्न पर्ने हो कि ल सबैले। हुन त आज यो त हिजो भइसक्यो, हिजोको भिडियो भयो नि, त्यसरी त मिल्दैन नि। नभए त आज अहिले हुन्थ्यो भने त सेयर गरिदिनु भन्नुहुन्थ्यो। ल यसलाई गरिदिनु, यसलाई कमेन्ट गरिदिनु, सेयर गरिदिनु, लाइक गरिदिनु। चक्लेट त खाइसक्यो, दुइटाले त एउटा खाइसक्यो। हँ ए यसले आज थोरै खाछ। सबैभन्दा सुरुमा त नास्ता गर्न पऱ्यो, नास्ता गरेर हिँडिहाल्ने फेरि फोहोर अलिकति सन्चो भएको छ रूपालाई, यहाँ बसेर हुन्न आज, फेरि भोलि के हुन्छ भने थाहा छैन। तर अहिले टाइम भएको बेला ब्याङ्कमा गयो जाने, अस्तिबाट त कोसिस गरेको पैसा निकाल्नलाई, निकाल्नै सकेन। पैसा नभए रूपालाई हस्पिटल लान पनि पाइएको छैन। त्यही भएर यता ढुङ्गामा सुताउने, उता फुकाउने, के गर्छ, नभए मैले हस्पिटल त उडाइसक्थेँ हिजो अस्ति नै। पैसा छैन साँच्चै हुँदैन, अब गाई भन्दा पनि भर्खर भर्खर बिक्री हुँदैनन्, त्यही भएर गाह्रो परेको। अहिले पैसा निकालेर आएर सन्चो भएन नि अब यताउता नलागिकन सिधै हस्पिटल लिएर जाने। तर एकपल्ट त चेकअप त गर्नुपर्छ राम्रोसँग, त्यतिकै बसेर त हुन्न। ल ल पैसा निकालेर राम्रो, पैसा निकालेर कुरै अर्कै हुन्छ। पकेटमा पैसा भयो भने कुरै अर्को हुन्छ, पैसा नभएपछि मान्छेले ज्ञान दिन्छन्, बुद्धि दिन्छन्, पैसा दिन् कसरी होइन भन्छ, होइन भन त, पैसा दिने भए पो अँ भन्नु होइन, ज्ञान बुद्धि मात्रै दिन्छन्, के गर्नु त्यस्तो ज्ञान बुद्धिले मात्रै छैन, चाहियो पैसा। ल होइन नास्ता होइन, नास्ता बनाऊ। धन्न आज मन्जु आएर धेरै सजिलो भयो, thank you, thank you so much Manju. खोइ त।
मन्जु खोइ भन्थे।
मन्जु हेर्नु मजाले देखाइदिनु।
मन्जुलाई राम्रोसँग हेर्नु, फेरि देख्न पाउनु चाहिँ पाउनु न, मन्जुको कुरै थाहा छैन कि के हुन्छ भोलिका दिनमा भन्ने थाहा छैन। आज हेर्नु राम्रोसँग। ल मन्जु भनिदियो एउटा दुइटा कुरा।
के भन्नु? नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। भयो।
मन्जु आत्तिन बिचरा
नमस्ते सबैजना, म अहिले ठिक भएछु, आराम भएको छ।
ढुङ्गा बसेर ब्यागस्याग भिरेर समोसा लिने हिँडेको। समोसा होइन, म काम हिँडेको रूपाले पो समोसा भन्नु पनि समोसा भन्दैछ अगाडि। के ल्याउने तिम्रो समोसा?
मलाई एउटा ल्याइदिनु हुन्छ,
पेट त दुख्दैन नि म गएपछि? दुखिहाल्यो नि।
फोन गर्छु नि त म।
ल है गएँ म। फेरि हाम्रो गर्नु टेन्सनमा छन्, के गर्ने अब दिदी नआएर। ए दिदी भिडियो हेर्दै हुनुहुन्छ, छिटो आउनु क्या, गर्नु टेन्सनमा बिचरा एक्लै। छिटो आइजाऊ न त, छिटो छिटो गरेर आउनु दिदी, गर्नु टेन्सनमा छन्। माइत जानुभयो दिदी, 3 दिन भइसक्यो आज नआएको, त्यही भएर टेन्सनमा हुनुहुन्छ। छिटो छिटो गरेर आउनु दिदी, गर्नु बिचरा टेन्सनमा छन्। के भयो फेरि यिनीहरूको?
चक्लेट आफूको खाएर पनि कुदाउँछ।
त्यहाँ हेर, त्यो अगाडि हेर, गाडीको अगाडि जाउँ। छिटो छिटो काम गरेर भ्याएर दिदीलाई ल घामस गयो। हिँड्न त हिँडेँ म ब्यागस्याग बोकेर, तर काम बन्छ भन्न थाहा छैन। काम बनोस् भन्छु म, जान आउन सधैँ झ्याउ हुन्छ, काम बनेको राम्रो हुन्थ्यो। जान चाहिँ म एक्लै नै हरिदाईलाई लिएर जान्छु, लेख्न जानु छ नि त हरिदाईले मैले भन्दा म चाहिँ लेख्न नै जान्दिनँ कि राम्रोसँग हेरेर बुझ्छु मतलब लेखेको, अनि त्यो ह्यान्डराइटिङ राम्रो छैन त ह्यान्डराइटिङले गर्दाखेरि बिग्रिहाल्छ। त्यही भएर ह्यान्डराइटिङ चाहिँ हरिदाईलाई लेख्नुहुन्छ, त्यसमा एप्लिकेसनहरू के के लेख्न पर्ने अरे भन्न र भन्न जानेपछि लेख्न चाहिँ ह्यान्डराइटिङमा मिलाउनु सक्दिनँ कि मैले। ह्यान्डराइटिङ एकदम खराब हुन्छ, मान्छे बुझ्दै बुझ्दैन, डक्टरको जस्तो छ ह्यान्डराइटिङ। भन्नु त्यस्तो हेला गरेको त होइन, त्यस्तै भनौँ न। ल जान्छु अहिले चाहिँ, हुन्छ हुन्न हेरौँ, आज काम भएछ भने राम्रो। उहाँ छिटो हुन्थ्यो नि त,
म दुबुरेर गरम मात्रै भयो मलाई यार,
उहाँबाट हिँड्दै आउनु पर्छ यहाँसम्म।
कति दुबुरेर आएको पछि
तर उहाँलाई हेर्नु त कति नजिक हुन्छ, हाम्रो उहाँ नजिक हुन्न उम्रो जाने, अनि उता जाने भनेको फेरि हरिदाले यता आउनु भने फेरि यता आएन। जाऊँ यहाँबाट।
गरम
रङमेन भनेको म र हरिदा मात्रै होइन, पुसा पनि जाने अरे भनेर भन्नु। अनि यहाँ चढ गर्ने हान्ने रहेछ, कस्तो बनाएको छ त भनेर हेर्न हिँडेको हामी चाहिँ। पुरा तिनवटा बुट्टा सुकाएर रहेछ नि त। ए यहाँसम्म घाँसमा रहेछ नि, खत्तम पुरै यत्रो यहाँसम्म भ्याएको त अनि आमामामामामा यत्रो टाढासम्म है। यो पुरै यो ओइलाको पुरै चड्कनले हानेर यस्तो बनाएको, के बनाएको फेना सल्लाह उता फेना अरे यहाँ हानेको। ए कसरी हानेको होला? यी यता नि हानेको छ, यो पुरै खनेको चर्कनले हो नि त्यही, यसरी खन्दै हिँड्छ चर्कनले। यहाँ बोक्रा सोक्रा उक्काइदिएछ पुरै, उहाँ तलसम्म भेटेछ त अनि। आमामामामा उहाँ तलसम्म एउटै चर्कनले हानेको यसरी। वाह यहाँ कति मजा आउँछ तलपट्टि चर्कनले यत्रो बिगार्दो रहेछ एक जग्गा हानेर। कति मारेको होला मार्ने नि, पुरै घाँसै मार्ने गरेको घाँस। जाऊँ अब हुन्न, पुसालाई यहाँ कुरेर लिनै जानु पऱ्यो उता अगाडि। बुढो मान्छे आउँदा आउँदै ढिलो हुन्छ, जाऊँ अगाडिसम्म लिएरै आउनु पऱ्यो अन्त। पुसा चाहिँ आधा बाटोसम्म आए पनि हामी आधा बाटो छिटो हुन्छ, हामीलाई फेरि ढिलो भयो भने ब्याङ्क बन्द हुन्छ क्या, फेरि डबल डबल जानु चाहिँ हुन्छ। कसको अदुवा सुकाएको खोइ पुसा त्यो?
गएँ घर कता।
अनि बिहानलाई के भएको थियो अरे
बिहान मैले फोन गर्दा भोलि जान्छु सरात हो आज भने।
अहिले?
अहिले म त त्यहाँ काम गर्दै थिएँ, आज त हरिएर गएँ। अँ भने मैले। फोन गर्नु त कहाँ पुगेँ भन्ने।
कपडा लाउन जान्छु भन्नु जानु,
अनि किन कपडा नलगाइ आउनु भएको त भनेको, कति बेर लाग्छ र।
आइहाल्छु भन्नु, आउनु दिनु।
पानी हो भन्दै थिएँ त। लु लास्टमा त्यही भन्नु।
त्यो दिन म आज यता उता नघुमे भए छोडिनुहुन्थ्यो, हर्दा नक्लो पुग्नु आउँथ्यो, फेरि फर्केर यता आएको।
म कहाँ कहाँ पुगेँ
ल हिँड्नु,
म जति को हिँड्यो आज
ल बस्नु फुपू है, पुसा चाहिँ बस्नु। त्यही यता र उता डुल्यो हामी। बस्नु बस्नु जाऊँ। गएर म झलुङ्गे पुल पार गर्ने क्यार हौ, कहाँ जान्छ झलुङ्गे? मान्छे हिँड्न सकिन्न, झलुङ्गे कस्तै लाने हो गाडी, झलुङ्गे पुलबाट गाडी जान्छ अरे, ढेकाल्ने ऊ बोक्ने नि जान्छ।
सबै भएर बोक्ने।
उता त्यहीँ हल्लाउने आज एकछिनसम्म। हामी उम्फ्रोमा आइपुग्यो, उम्फ्रोमा आएर गाडी यहाँ राख्यौँ। अहिले आएर यहीँबाट जाने, हिँड्दै हिँड्दै जाने आधा बाटो छन्।
खिर्की खार्की बनाएछन्, दाउरा साउरा खोजेछन्।
अहिले आएर पस्नलाई भाइको घर। अहिले जाऊँ, पहिला म ब्याङ्कमा जान ढिलो हुन्छ फेरि। अझै कृष्ण छैनन्, कृष्ण गुवाहाटी गएछन्, भक्कु खट्टा छन्। यहाँ मलाई यहाँ आयो भने एउटा कुरो याद आइहाल्छ कि म सुरुमा आउँदाखेरि बहिनीले भक्कु खट्टा साँधेर दिथिन्, अहिले बहिनी छैनन्। सन्चै हुनुहुन्छ?
हजुरको दबाई खोज्दा खोज्दै म ठिक्कै पऱ्यो। दबाई खोजेर आएको थिएँ, यता आउँछु भन्छु, कहिले के मिल्दैन, कहिले सुकेर गयो। अहिले त रोपेछु, रोप्न त ल्याएर रोपेछु कि ल्याएर दबाई
के अरे आएको त
है। कुतो चिन्नु भएन होला अनि
लक्ष्मी नाला बस्ने रिजललाई चाहिँ चिन्नुहुन्छ।
दुर्गा रिजललाई अनि बल्ल चिन्नु भयो। ल बस्नु त है, अहिले आउँछौँ ल। जाउँ। म त्यसैको भाइ हो भन्नुपर्छ। चाहिँ चिप्लो छ यहाँ त, आरामले हिँड्नुपर्छ। यहाँ त उठाउनु सकिने छ के भने त। अँ 12 पत्तर लगाउँछ यहाँ छाट्यो भने सिधै झलुङ्गे पुलमा त आइयो। पानी त बढेछ कि,
पुलमा हल्लीकै भिडियो बनाउँछु
पानी त बढेछ कि है। अनि चिप्लो छ, खुट्टा काम त रहेछ यहाँ हिँड्दाखेरि त। छैन जुगा ल हिँड्नु आँट्दैन।
डर छैन त
तर अहिले त चिप्लो भएर झन् डरलाग्दो भएछ क्या झलुङ्गे पुलको। नलाउनु त्यत्रो अर्दै कस्तो हुँदो रहेछ। नगर्नु, उहाँ कराउँछ अर्दै, पारी कराउँछ, पारी गाड छ नि त, गाड छ अर्दै कराउँछ। हँ ल आउनु।
एउटा छुट्टै के छुट्टै।
झलुङ्गे पुलमा हल्लिन थालेको नि थोरै भएन हामी। यहीँ छ गाड, अब यहाँ जानु दिन्छ दिन्न।
ल फोटो खिचाउँ कि अहिले
अहिले आउँदाखेरि खिचौँला ल, फोटो खिच्दै खिच्दै हामीलाई अहिले पुछा आउनु न नि, हामीसँग आउनुहुन्छ र खिचौँ ल अहिले आउँदाखेरि।
आउनु त।
अब यहाँ गाड छ, यहाँ के भन्छ गाडले जान दिन्छ कि दिन्न, अब यहीँ थाहा छैन। लेख्छ कि यहाँ? हो यहाँ लेखेर पास गरेर जाने रहेछ नि त। एउटा घडी त पार गरियो, साइन साइन गरेर कागजपत्र देखाएर यहाँ पार। अझै छन् कति कति घडीहरू बिच बिचमा आउँछन्। यता त आधार कार्डहरू आफ्नो कागजपत्र नलिँदा हिँड्नुहुन्न यहाँ त, समातेर कोचिदिन्छन् भित्र। एकदम इलाका फौजीको पऱ्यो, त्यही भएर एकदम गाह्रो छ त।
अनि रङमेन छिर्न त उसबाट
केबाट त्यहाँ आधार कार्ड होइन, भोटर आइडी के पुछा छु, आधार कार्ड होइन त्यहाँ पनि। ल यस्तो पहिला पहिला हामी सानो साना नाङ्गे हिँड्दा नि कसैले केही भन्दैन, अहिले कागजपत्र दुनियाँभर देखाउनुपर्छ।
त्यहीँबाट हो त।
पहिला यही बाटो चाहिँ हुर्के हामी हिँडेर हुर्केको, अहिले अब सबै कागजपत्र चाहिन्छ। यो हामीले गर्दा होइन कि, एउटा दुइटाले नराम्रो गर्दैन, सबै मान्छे परिन्छ फन्दामा।
अनि फेरि निस्केर यहीँ गरेर
चेन डाँडा अरे यहीँ पुग्थ्यो नेपालीलाई।
त्यहाँ पारी होला नि।
अन्त हामी गाई हेर्दा सुत्ने ठाउँ पनि यही हो त। त्यही त नि, आराम गर्ने सुत्ने यही हो गाई हेर्दाखेरि।
मेन बाबुको खानदान सबै धेरै जस्तै यहीँ छ।
ए अब अलि छिटो हुन्थ्यो भने चिया सिया खाएर जानुहुन्थ्यो अरे, ढिलो भयो र पङ्गा भयो, फेरि चाबी गाडीमै छोडेर आएछ।
नानुलाई त्यहाँ हामीले के गाडी राख्यौँ नानुको घरको अगाडि, चाबी नै निकाल्न भुलिएछ। हामी पार भइसक्यौँ, हेर न पुल पार भइसक्यौँ।
निकालेर राख्नु पर्छ नि त। मन्दिरमा आइपुग्यो हामी। यहाँ फौजीहरूले बिहान दर्शन गरेर अनि ट्रेनिङमा जान्छन्। जय महाकाल।
शिवाजीको मन्दिर छ त,
शिवजी पार्वती सबैजना छन् यहाँभित्र, हनुमान।
आरती हनुमान चालिसा।
यहाँ पूजापाठ गरेर बल्ल फौजीहरू ट्रेनिङमा जाने हुन्। आएको फौजीको पुरी बस्न थाले। पहिला पहिला खाएको बानी अहिले पनि मान गर्नुपर्छ कि अङ्कल पुर्दियो भन्दै। सपिङमा त आइपुग्यो त।
होइन म यहाँ घुस्दै डराएर अस्ति यहाँ
कहाँ गएको? त्यहाँ गएर कहाँ निक्लेको नि?
उहाँको तिनालीमा तिनालीमा निस्क्यो अनि उता झुलातिर आएको।
म अगाडि हामी त अस्ति यहाँ आएको म र कृष्ण। पहिला पहिला यहीँ बासा बसिन्थ्यो हामी, अहिले डराउँदै हिँड्नुपर्छ। कङ्गुरु आउँछन् उम्फ्रोबाट, सब्जी बेच्दै बेच्दै हिँड्छन् कटर कटरमा, सबै कटर कटरमा सबै सब्जी बेच्ने काम यिनीहरूको, सब्जी बेच्ने काम यिनीहरूको।
मङ्की के चलिन्छन् मङ्कीको ग्रहण
पहिला पहिला दुध बेच्ने काम हाम्रो थियो, अहिले छैन हामी यता आउनु दिँदैन, हामीलाई त पस्नु दिँदैन, यिनीहरू दिँदैन रहेछन् पस्न फेरि हामीलाई किन होला।
के सोध्ने अनारस अनारस
के अरे के अरे ए अँ अनारस भन्दै थिएन रूपाले, अनारस भन्दै थिएन तिम्रो है होइन।
नरिवल भनेको नि, नरिवल भनेको।
अनारस
लखिङ माता सत्रुन।
सतुरुन बेच्न, सतुरुन भनेको के भन्दा अनारस, अनारस बेच्दै बेच्दै हिँड्ने हो पुरा कटर कटरमा। हाम्रो चाहिँ त ऊ अन्धकार भइसक्यो, तर यताबाट आउने त 5-10 मिनटको बाटो छ नि, हामी त यस्तरी घुमेर पाइयो यताबाट, नभए त हामी आउने भनेको त यस्तो हो सिधा।
आधी घन्टा
अँ आधा घन्टा घरै आइपुगिन्छ कि, घरै गइपुगिन्छ। यहाँ आइ पनि पुगिन्थ्यो पहिला पहिला, अहिले छैन त्यो चान्स।
अहिले फौजीले अनुहार देख्नै माग्दैनन् कुनै किन। हामी सपिङ आइपुग्यो, पुसाजु यहाँ जानुहुन्छ? हजुर जानु नि सिधै रङमेन। ए ल पुसा रङमेनतिर जान्छ, हामीले काम भ्याउँछौँ। यो चाहिँ रङमेन पनि जाने, हामी भ्याइएन भने यहीँबाट फर्किने, भ्याइन्छ कि भन्ने छ कि अरे। हजुर त्यही त नि, भ्याइएन भने हजुर यहीँ आउनु, म फोन गर्छु है। ढिलो हुन्छ कि छिटो हुन्छ थाहा नै छैन, काम भइहाल्छ नि, आउँछौँ पनि।
काम त भइहाल्छ, आज शनिबार हो।
त्यही पनि के गर्छ गर्छ थाहा नै छैन त नि, टाइम लाग्ने यहीँबाट
कता जाने? कृष्ण होटल कहाँ छ?
ऊ त्यहाँ अगाडि। सपिङ सपिङ के सपिङ गर्ने यहाँ अहिले गरौँला नि,
ला नयाँ भएछ त फेरि।
पुरै नयाँ भएछ त नि यहाँ त, दामी भएछ कि हुन नि। यहाँ छ ब्याङ्क, स्टेट ब्याङ्क, यहाँ हो हामी काम भएर आएको, यहीँ काम भ्याउने हो अनि गइहाल्ने हो।
ब्याङ्क चिसो छ होला नि।
ब्याङ्कभित्र चिसो छ, एसी छ नि त, दामी ब्याङ्क हो नि त जे भने। पसौँ यहाँ काम गरौँ पहिला, कति हुन्छ के हुन्छ। ल काम भ्याइएन, अझ आधा घन्टा टाइम छ। साथीभाइ इष्टमित्र भेटियो अब यहाँ चाहिँ नर मलाई समोसा खिलाउँछन् अरे। यहाँ ब्लगिङ गर्दा पिट्न त पिट्दैन नि, लास्ट पिटाइ खाइयो गाइस भन्नु त गाह्रो भयो नि त मलाई नि।
भक्क दाँत कहाँ छुपानी त?
पहिला गर के खिलाउँछु ल भन त, के खिलाउँछु ल भन त, के खिलाउने मलाई?
भ्लगर दाइले खिलाउनुहुन्छ आज।
ए गाडी घुस्छ होला, छोडिदियो त।
ए गाडी पनि कता कता घुस्दो रहेछ। ल पहिला उ खाऊँ केही न केही। हाम्रो भाइको दोकान छ नि, भाइको दोकानमा खाएर जाने हो नि।
दाइ नमस्ते।
नमस्ते नमस्ते। यहाँ भाइले हामीलाई भात खाना कुरेर बसेर रहेछन्, भाइले भात कुरेर। ए यस्तो गर नि त, यो समोसा ल्याउनु नि त, यहाँ त समोसा खाँदै मात्रै हामीले खाना खाऊँ। खाना नि यस्तो नामको लागि खालि भाइले कुरेर छन् भनेर मात्रै। कि भात खाने र? छैन, भात खाए पनि। भित्र जाने। ए समोसा सबै आधा आधा भइसकेको छन् मुसाले जस्तो।
चटनी त टोक्रै लिएर बसेछ नि त, अरूले के खाने?
हातमा हालेर नखाऊ, त्यो समोसा हालेर खा सरम हुन्छ है। हामीले जस्तो कि पहिला पहिला हातमा हालेर खान्थ्यौँ नि हामीले त। अनि पुच्का, यिनी पुच्का भन्नु समोसा खाँदैछन्।
ल भन्नु न, यो काट्नु है।
के हो तिमी पुच्का होइन? किन काट्नु नि, जुन चाहिँ काट्नु भने त्यही हाल्नुपर्छ।
राम्रो छैन पुष्पा भन्नु
पुच्का अहिले भात पस्किन्छन्, भात खाएर जाने अलिअलि। हाम्रो अझै आधा घन्टा टाइम छ नि त।
फाइनल है।
मस्त के बनाएको छौ नि?
दाल भात छ दाइ हो।
मैले माछा मासु खानु छोडेको नि भाइ।
माछा खानु न।
अँ छोडिदिएको, केही खान्न माछा मासु। हात त धोएको मैले त। भ्यायो होला है समोसा नि? अझै खाने? अझै खाने? यिनी त तिमी एनसिसीमा गएको हो? अब आर्मी हुने पक्का? हाम्रो उता फर्केर एकपल्ट हिर्काइदियो गोली, जोला लागोस् लागोस्। हामी चाहिँ खाना खाऊँ, भाइसँग बसेर आज खाना खानु पऱ्यो। ल हामीले त यहाँ आएर खाना पनि खायौँ, भाइसँग बसेर मस्त हिँड्नु। ल समोसा खाएको नि त कति कति खायो साँच्चै भन्दा नि? चटनी धेरै खाएँ यिनीहरूले, समोसाभन्दा चटनी धेरै। अँ ल त भेटौँला फेरि, तिमी आर्मी भएपछि भेटौँला है। ल हामीले ब्याङ्कको काम भ्याइयो, अब चाहिँ यिनीहरूको घरतिर भन्नु। पुसाजुलाई बोलाउनु, पुसाजुलाई फोन गर्नु, पुसाजुलाई।
मोबाइल
हाम्रो काम भ्याइयो भन्दैन, अझ एकचोटि दिन आउनुपर्छ, कहाँ एकचोटि त कहाँ छोड्छन् र हामीलाई। नरिवल जाने अरे, यो नरिवल होइन होला नि। ल भाइ हामी जान्छौँ, बस ल, thank you. ल ल ल ल ल ल ल हुन्छ, आउँदै गरिन्छ। ल अझ एक दिन आइन्छ। ल हिँड्नु हिँड्नु के। ल ल ल हामी चाहिँ यिनीहरू घरतिर पुसाजु नि आइपुग्नु हो।
कृष्ण है।
हामी चाहिँ सपिङमै रात पऱ्यो। पुसाजु अझ अझै लगभग 4:30 भयो यतिखेर, 5-6 बजीतिर पुगिन्छ हामी घर। जाने भनेको नि लगभग यहाँलाई अब आधा घन्टा हिँडेपछि त यस्तो नि हिँड्ने भने यताले आधा घन्टा गाडी भएको ठाउँमा पुगिन्छ, गाडीबाट 5-15 मिनटमा घर पुगिन्छ। बल्ल मुटु पनि ठुलो भयो, फौजी क्याम्प छोडेर आइयो। अब चाहिँ आफ्नै चल्छ यतापट्टि। यतापट्टि त म नि कम छैन फेरि, त्यतापट्टि अलिकति डर लाग्छ फौजीसँग। कार पास छैन कि हामीसँग, त्यही भएर अलिकति डर हो।
चप्पल फोरेर रहेछ हो।
बोतल नि रोसी त फौजीले पनि छोड्दैनन्, खाएरै बोतलै फुटाउँछन् फौजीले। फौजी त होइन, बाहिरै केटाहरूले यो काम नराम्रो गर्ने भनेको बाहिरको मान्छेले हो।
काम गर्नेहरूको हो कि
हो त म पुलमा आएपछि हामी फोटो हान्नु जान्छौँ क्या, दुइटा फोटो नहानी हामी जाने जान्नौँ। पूजा पनि हानिदिने एउटा। हो त्यति बस्नु, त्यही बस्नु, जानु जानु।
देख जान्न होला।
ल भयो भयो, धेरै टाढा जानु, यता धेरै कालो टाढा भयो नि त। ल बस्नु है। को आयो? ल हल्लिने पुल पनि भ्याइयो अब। ल एकचोटि सोमबार मङ्गलबार बुधबारतिर कहिले भन्छ फेरि भेटौँ झलुङ्गे पुलसित। ल आजलाई बाई बाई, आजलाई जाऊँ। यहाँबाट वसाउँछ ल पनि कति मिटर होला? 100 मिटर त छैन होला नि, कि छ 100 मिटर? छ होला नि, छ होला नि 100 मिटर त। 100 मिटर भनेको त धेरै त होइन त, होइन? छ 100 मिटर त। नगर्नु के कराउँछ अहिले, किन हल्लाएको त्यसलाई? ए भाइ के छ खबर, ठिक छ? हँ समोसा खान्छु खान्नु? हँ अब कृष्ण भाइले समोसा पठाइदिएछन्, दिनु त दुइटा दिनु।
एउटा खान्छ कि दुइटा? गम्बुट पनि लगाउनु जाने रहेछ नि, जाने छ नि, अब लगाउँछौ नि, भोक लागेको छैन? ल ए जाऊँ हाम्रो घरतिर। हुन्छ, तिमीलाई हेर्ने हो कि रूपालाई हेर्ने हो कि मलाई गाह्रो पर्छ।
लौ खाऊ,
खाऊ भाइ खाऊ, त्यस्तो नगर।
टेक्दैन नि के
समात समात। ओ हामीतिर नखाने, अँ टेक्दैनन्।
आन्टीले खाने
ल खानु खानु। ल जाऊँ पुसा जाउँ। ल हर्दै ल बस्यो, 15-20 मिनट त यहीँ बस्यो। भयो फेरि आउनुपर्छ।
अझै एक दिन आउनुपर्छ।
हामीलाई नहेरी चित्तै बुझ्दैन, तिनीहरूको बोला बोलाइ गर्छ हामीलाई। ल बस्नु। ल भाइ बस, ताता ताता गर्छौ खोइ ताता गरेको। अँ गाडी यहाँ छ हाम्रो तर्जन, गाडी स्टार्ट गर्नु पऱ्यो। पावर ब्याङ्क चार्ज भएछ? आइया जाऊँ, रात पनि पऱ्यो पुरै। पोम्फरो आउँदा आउँदै रात पऱ्यो हाम्रो। फेरि घर जाने भनेको दोकानतिर आयो हामी त। रात पर्ने बेला छात पर्छको कुरा भन्थ्यो यस्तै हो। दोकान यहाँ खोज्दै खोज्दै आएको, टाढो रहेछ दोकान त नि। ल 30 रुपियाँतिर खायो त, अब 10 रुपियाँ गुवाली हिँड्यो, 40 रुपियाँ हुन्छ जाने। धेरै बस्नु हुन्न यहाँ। अब जाऊँ हुन्न यहाँ बसेर धेरै। ए आमासँग हिसाब मिलाउँदा मिलाउँदा रात पऱ्यो आज। ल अब हरिद्वार जानुहुन्छ यहाँबाट। ल ल ल, ट्याक्क घरमा आइपुगेँ, रात पनि पऱ्यो। आ मिठो ल मोमो
यो किन यो?
यहाँ म बनाउँछु कि, म बनाएर दिए त भयो त। ल बक्समाथि जुत्ताको ल्याउने समात।
अनि बक्स खै त?
यो मन्जुको आज काम छ पुरा, बनाउनु छ अहिले पछि बनाउने, अझ एक दिन जानुपर्छ।
खै त?
मिठो छ? मिठो छ? अलिक ग्यास्ट्रिक भएर अलिक दुगुराउन पऱ्यो भने म मोमो बनाइदिन्छु कि साँच्चै। ल मोमो खाएर भ्याइस? यहाँ समोसा नि छ खा, आज भात नखाइ। ल हामीले चाहिँ खानासाना खाएर भ्याएँ भर्खर, कामसाम भ्याएर गलीको। अनि ट्याक्कै एक भाँडा एक डबर भाँडा लिएर बस्छन् मन्जु। अब अहिले धुन्छन् कि बिहान धुन्छन् थाहा छैन। त कहिले धुन्छौ?
भोलि जान्छु।
धुन्न भाँडा यस्तो जुटेर राख्न मैले त राख्थिनँ। म राख्थेँ, म राख्थेँ रूपा, सब दोहोरो सुत्थे, सब दोहोरो सुत्थे।
खानु भयो नि। राख्नु थियो।
अब आप खाना छ बाँकी, ए खाना सबै खाना सुत्ने। ल आज भ्लग यति नै, फेरि भेटौँ भोलिको भ्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु। बाई।